गाइस, हामी चाहिँ जाँदैछौँ मम्मी र म हाम्रो यहाँको भाइरल ठाउँ डाँडाटोल है। हाम्रो चाहिँ नजिक छ नि त घरदेखि। फुपूलाई जाउँ भनेको फुपू पनि जानु भएन, मान्नु भएन। अनि त्यही भएर आमा छोरी मात्रै हिँड्दैछौँ साथीहरू। यसो आजको टाइम पास मम्मी र म। मेरो मम्मी चाहिँ साथीहरू मभन्दा राम्री हुन्छ। मेरो मम्मी चाहिँ
बात तो सही।
हामी चाहिँ जाँदैछौँ। अब गएर यसो फोटोसोटो खिच्ने एउटा दुइटा, अनि घर आउने।
ठीक है, ठीक है, समझ गया।
घुम्ने ठाउँ चाहिँ आइपुग्न आँटिसक्यो, देख्न सक्नुहुन्छ। हेर्नुहोस् ल, ओ पर है। अब हाम्रो धान पनि रोप्नु पर्ने बेला हुँदैछ साथीहरू, त्यही भएर अहिले चाहिँ आज चाहिँ साथीहरू टिकटक बनाउने मान्छे त्यस्तो भिड रहेनछ। अरू बेला त साथीहरू यहाँदेखि सबै परसम्म हुन्थ्यो, आज चाहिँ रहेनछ है, एक दुईजना मात्रै हुनुहुँदो रहेछ। आज चाहिँ भनेपछि मेरै दिन रहेछ, मान्छे पनि त्यस्तो साह्रो कोही रहेनछ, भिड पनि रहेनछ है। अब आमा छोरी मात्र रहेछौँ। अनि यहाँ आउनुहुँदो रहेछ अलिअलि साथीहरू, कहाँदेखि आउनुभएको हो कुनि है, मस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ, फोटो टिकटक सुट गर्दैछन्। अब हाम्रो पालो पनि आउँछ है। अब हामी पनि यहाँनिर टक्कै बनाउनु पर्ने हुन्छ। तर पहिला जस्तो साथीहरू फुल त्यस्तो साह्रो राम्रो छैन। पहिला चाहिँ यस्तो झम्म यस्तो दामी थियो, अहिले चाहिँ यसपालि चाहिँ खै के भएको, पानीले धेरै हिर्काएर हो कि सबै फुलहरू झरेर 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 केही छैन। पहिला त यस्तो दामी झप्प परेको हुन्थ्यो, पर पर चाहिँ फेरि अलिक दामी छ है, यहाँ चाहिँ यस्तै छ हल्का। फाइनली गाइस हाम्रो ठाउँ चाहिँ यही आइपुगिसक्यौँ। यहाँ फोटोसुट गर्नुपर्ने हुन्छ, टिकटक सिकटक बनाउनु पर्ने हुन्छ है। हामीले फोटो पनि खिचिसक्यौँ, भिडियो पनि बनाइसक्यौँ। अनि त्यही भएर मम्मी चाहिँ म एकछिन यहाँनिर बसेर मान्छेहरूको रमिता पनि हेर्दैछु है साथीहरू। यहाँ चाहिँ टिकटक बनाउने मान्छेहरू धेरै आउनुभएको छ नि त, म हजुरहरूलाई पनि देखाउँछु है। यता हुनुहुन्छ सट्ट एक लाइनमा है, अनि त्यस पछाडि यताको यो लाइनमा परैसम्म हुनुहुन्छ। अघि हामी आउँदाखेरि थोरै हुनुहुन्थ्यो, अहिले चाहिँ मान्छेहरू अब टिकटक बनाउनेहरू धेरै आउनुहुन्छ। अब अहिलेदेखि स्टार्ट भइसक्यो साथीहरू, अब मान्छेहरू यति धेरै आउँछ होइन। अब अहिले त शीतलै छ नि त, अब मान्छेहरू टिकटक बनाउन यतिकै आउँछ। त्यही भएर अनि हामी चाहिँ टिकटक पनि बनाइसकिसक्यौँ। अब घर पनि जाने बेला भइसकिसक्यो साथीहरू। हाम्रो चाहिँ ल ठ्याक्क यस्तो छ है डाँडाटोल फुलबारी। ए सर परदेखि यस्तो यस्तो सर एकछिन न, मेरो मम्मी चाहिँ जाउँ जाउँ घर भन्दै हुनुहुन्छ। मम्मीलाई चाहिँ अल्छी लाग्यो अरे। आइसक्रिम रहेछ।
30 लाख रुपैयाँ ब्लड मनी मागिएको छ र उक्त रकम नतिर्दासम्म नेपाल आउन नपाउने।
दाइ कसरी कसरी गोटाएको छ आइसक्रिमहरू?
कुल्फी 25-40को छ, चोकोबार 40-60, आइसक्रिम 25-50 100।
खै सस्तो मस्तोको निकाल्नु त, हामी चाहिँ अब सस्तो मस्तोको आइसक्रिम खाने हो, धेरै महँगोको खानु हुँदैन।
केटाकेटी आउनु। यो 40को, यो 60को चोकोबार हो नि।
यसलाई 40, यो त हामी त 20मा पो खान्थ्यौँ त हौ।
20।
ल अब झन् खतरा हुने पऱ्यो
चोलीहरू चोरी भयो यताउति भन्न थाल्यो दाइले हामीलाई।
हो र।
कसैले केही गर्छन्, अब रातभरि कोहीले अब छोरी चेलीहरू निरा कोही लफडा केटाहरूले भोलि जे पनि गरिदिन सक्छन्।
ए हजुर अँ मेन भनेको त यहीँ त होला त।
आउँदो गरेको भाइ होला होइन,
म त एउटा फुकाल्नु पनि सकेको छैन साथीहरू, हेर्नु न यहाँनिर। ल साथीहरू, हाम्रो घुम्ने ठाउँमा चाहिँ सिसी क्यामेरा पनि जडान हुनेवाला रहेछ आजदेखि है, सट्टैसँगले। यतिको चाहिँ हुनु पर्यो नि त होइन। एकछिन न बस्नु न हौ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यहाँ चाहिँ मान्छेहरू चाहिँ पुरै हुनुहुन्छ है, टिकटक बनाउनेहरूदेखि लिएर। यहाँ चाहिँ पुरा सिसी क्यामेरा जडान हुँदैछ साथीहरू, किनकि यहाँ फुल भाँच्ने चोरी हुने धेरै भएछ, त्यही भएर सिसी क्यामेरा जडान गर्दै हुनुहुन्छ यहाँ अङ्कलहरूले है। यहाँ चाहिँ सट्टै फुलबारी छ, यहाँ टिकटक बनाउनेहरूको भिड। मेरो मम्मी चाहिँ घर जाउँ जाउँ भनेर अघिबाट लाग्नुभयो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
फुलबारी टिकटकहरू बनाउनु छ बिजी। हामी चाहिँ घर लागेको गाइज। हामीले चाहिँ भिडियो पनि बनाइसक्यौँ, फोटो पनि खिचिसक्यौँ, तर मम्मीको र मेरो फोटो खिच्नु चाहिँ पाएन, किनकि दुईजनाको खिचेको कस्तो झन् म त काली मान्छे, झन् काली न काली आएँ।
सबै टिकटक बनाउँदै हुनुहुन्छ। घर लाग्यौँ। कस्तो कस्तो काली आएको क्या मम्मीको मेरो फोटो खिचेको, यसरी खिचेको त कस्तो काली न काली आएको। तर भन्नुपर्दाखेरि मभन्दा पनि मम्मी चाहिँ ओभर गोरी हुनुहुन्छ, किनकि म चाहिँ काली छु नि त। फेरि काली मान्छेलाई फेरि कालो लुगाहरू चाहिँ ओभर मनपर्ने रहेछ साथीहरू, के गर्नु।
बात तो सही।
हामी चाहिँ अब घर गयौँ। अब घर गएर फेरि घाँस काट्नुपर्ने हुन्छ। काम कति छ कति छ साथीहरू, काम कति छ साथीहरू। हामी चाहिँ घर आइपुग्न लागिसक्यौँ। हाम्रो भाइरल डाँडा टोल पनि घुमेर सर एक फन्को घुमेर नाचेर टिकटक पनि बनाइसकेर आइसकिसक्यौँ। मम्मी चाहिँ टिकटक बनाउनु पनि मान्नुहुन्न मेरो मम्मी चाहिँ गाइज, के भन्नु र। तपाईँहरूको मम्मी पनि यस्तै हुनुहुन्छ कि मेरो मम्मी मात्रै यस्तो हो? फोटो खिच्नु पनि मान्नुहुन्न, टिकटक बनाउनु पनि मान्नुहुन्न है। अँध्यारो न अँध्यारो आएको, म चाहिँ काली पनि कति काली भएछु गाइज। अस्ति भर्खर झापामा धान रोपेर आएको म, त्यही भएर यस्तो काली भएछु र म यति साह्रो काली त होइन गाइज।
अरे कहना क्या चाहते हो?